नेपालमा क्रिकेटले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान बनाइरहेका बेला यसको प्रभाव विद्यालय तहसम्म स्पष्ट रूपमा देखिन थालेको छ। अहिले धेरै किशोर किशोरीहरू क्रिकेटलाई केवल मनोरञ्जनको खेलका रूपमा मात्र नभई भविष्य निर्माणको माध्यमका रूपमा पनि हेर्न थालेका छन्। यही कारण पछिल्लो समय विद्यालय स्तरमा क्रिकेट सिक्ने र खेल्ने विद्यार्थीको सङ्ख्या बढ्दै गएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 स्थित राइजिङ स्टार स्कुलमा अध्ययनरत विद्यार्थीहरू अहिले पढाइसँगै खेलकुद गतिविधिमा समेत सक्रिय देखिएका छन्। नियमित अभ्यास र मैत्रीपूर्ण प्रतिस्पर्धा मार्फत विद्यार्थीहरूमा अनुशासन, सहकार्य भावना र नेतृत्व क्षमता विकास भइरहेको छ।
यहाँ चाहिँ म क्रिकेटै भनेर आएको थिएँ होइन। सबै यहाँ राम्रो छ क्रिकेटको फ्युचरको, ठुल्ठुला प्लेयर पनि छन् यहाँ सबैको, अनि कोच पनि राम्रो होइसिन्छ।
विगत म केही वर्षदेखि यही स्कुलमा पढ्दै आएको छु। यो स्कुलमा पढ्दै गर्दा मेरोमा मैले धेरै अनुभव गरेको छु। यो स्कुलमा पढाइको साथसाथै विभिन्न खेलकुदहरू र एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू गर्दै आएका छन्।
विद्यालयका अनुसार विद्यार्थीहरूबीच हुने आन्तरिक प्रतियोगिताबाट उत्कृष्ट खेलाडी छनौट गरी बलियो टिम निर्माण गरिनेछ। आगामी दिनमा अन्य विद्यालयसँग समेत प्रतिस्पर्धा गराउने तयारी रहेको जनाएको छ। क्रिकेटप्रति बढ्दो आकर्षणलाई सकारात्मक दिशामा लैजान खेलकुदलाई विद्यालय शिक्षासँग जोडेर अघि बढाइएको विद्यालय प्रशासनको भनाइ छ।
क्रिकेटमा इन्ट्रेस्ट भएर धेरै खेलाडीहरू आज यो शैक्षिक सत्र 2083मा विद्यालयमा भर्ना पनि भएका छन्। हामीले उहाँहरूको चाहना अनुसार उहाँहरूको सुरुमा लोभ देखाउने फेरि नगर्ने भन्ने होइन, यसलाई हामीहरू निरन्तरता महिना महिना प्रत्येक महिना को अवधिमा टुर्नामेन्टहरू गराउने, इन्टर हाउस भए पनि आफ्नै भित्री प्रतिस्पर्धाहरू गराउने र विद्यालयले कोचको पनि व्यवस्था गरेको छ।
शिक्षकहरूका अनुसार खेलकुदले विद्यार्थीको शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले पढाइसँगै खेल गतिविधिलाई पनि प्राथमिकता दिइएको हो। नियमित प्रतियोगिताले विद्यार्थीहरूमा आत्मविश्वास वृद्धि हुनुका साथै उनीहरूको प्रतिभा पहिचान गर्न सहज हुने विश्वास गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।